जहाँ जहाँ अनुसन्धान भएको थियो त्यहाँ त्यहाँ मान्छे सरुवा गरेर सुरु गरिसक्यो। हामीलाई केही छैन, गर्नुहोस्। अब 3 वर्ष होइन, अन्तिम भोज खानुहोस्। टेलिभिजनको चारवटा कुनामा देखेको एउटा मान्छेलाई, केही कार्यक्रमहरूमा सुनेको एउटा मान्छेलाई आश गरेर, विश्वास गरेर, भर परेर दिएको त्यो अमूल्य सम्पत्ति कसैसँग सौदाबाजी हुँदैन, कसैलाई बेच्नेवाला छैन, कसैसँग पनि यसबारेमा मेरो सौदाबाजी हुँदैन। बरु म राजनीति छोड्न तयार छु, तर झुक्न तयार छैन। किनकि तपाईँहरू सबैलाई लाग्यो होला रासोपाको लहर चलेको छ, जनताले पत्याउँछ, घन्टी चुनाव चिन्ह दिएपछि भोट हालेपछि म जितिहाल्छु, के फरक पर्छ, म जितेपछि त जितिहालेँ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। घन्टी बोक्दैमा जितिँदैन। हुँदै नभएको चिज 12-14 महिना भइसक्यो भेटिएको छैन, अब कहाँ डाम्ने भन्ने खोजी मात्र हो। डाम्नुहोस्, तयार। अभियानको एउटा झिल्को बन्न सकेकोमा हामीले गर्व गर्न पाइन्छ, तर हामीलाई विश्वास छ त्यो झिल्कोलाई हामीले ज्वालामुखी बनाउनेछौँ र आउने निर्वाचनमा पुराना सबै नेताहरूलाई हामी ससम्मान विदा गर्नेछौँ। काङ्ग्रेसलाई पनि हेरेकै हो, एक्लै एमालेलाई पनि हेरेको हो, हेरिसकेका दुईटा मिलेर हुने के हो र? गठबन्धनै गठबन्धनको बिचमा एउटा महागठबन्धन हो, जसलाई देखिएकै छ, कसले कुन समयमा कति लुट्यो भन्ने थाहा छैन। अनुभवी लुटेराहरूको समूह म यसबाट के आशा गर्ने, त्यही आशा गरौँ, अलिक परिपक्व हुन्छ होला। त्यो देखियो, प्रहरीको सासु गरेको देखिहाल्यो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा साथीहरू, हामीले बुझ्नुपर्ने कुरा प्रतिनिधिका रूपमा, नेतृत्वका रूपमा तपाईँहरू यहाँसम्म आउनुभएको छ। रासोपाको नेतृत्व अन्य राजनीतिक दलको नेतृत्वभन्दा कसरी फरक हुन्छ भन्ने कुरा हामीहरू बुझ्न जरुरी छ। प्रक्रिया उही हो, पार्टीको नाम फरक होला, प्रवृत्ति र पात्र उही भयो भने हामीले कसरी फरक चिज दिन सकौँला? त्यसैले जति पनि साथीहरू अब म रासोपाको नेता बन्छु, वडामा यहाँ म उठ्छु, यो ठाउँमा मेरो उम्मेदवारी हुन्छ, म यहाँको सांसदको रूपमा अगाडि बढ्छु, या म यहाँको मेयर, उपमेयर, कुन कुन पदका लागि तपाईँले आज सपना देखिरहनु भएको छ? तपाईँहरू सबैलाई लाग्यो होला रासोपाको लहर चलेको छ, जनताले पत्याउँछ, घन्टी चुनाव चिन्ह दिएपछि भोट हालेपछि म जितिहाल्छु, के फरक पर्छ, म जितेपछि त जितिहालेँ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। घन्टी बोक्दैमा जितिँदैन। घन्टीसँगै एउटा जिम्मेवारी बोक्न सक्नुपर्छ र त्यो जिम्मेवारी आम जनतालाई थाहा दिनुपर्छ। आजैबाट तपाईँहरू त्यो अभ्यासमा लाग्नुभयो भने मात्र सफल छ। कुनै पनि वडा तपाईँले हेरिरहनु भएको छ, म त्यो वडाको उम्मेदवार हो भन्ने तपाईँलाई आज लागेको छ भने तपाईँ बिच प्रतिस्पर्धा हुनेछ। तपाईँ पार्टीमा जोडिनु भयो, तपाईँ पहिला आइपुग्नु भयो, तपाईँ पहिलो पदाधिकारी बन्नुभयो भन्दैमा पार्टीले तपाईँलाई सबै अवसर दिन्छ भन्ने कुरा होइन। यो लिगलिङ कोर्टको दौड होइन, दौडेर राजा बनिन्न, टाक ठोक्ने मान्छे पनि होइन, छाती ठोकेर सामना गर्ने मान्छे। अब त दुई तिहाई छ। अब विषय उठेको, यो सहकारीको विषय उठेको लगभग 15-16 महिना भयो क्यारे। म जम्मा 4 महिना सरकारमा छु, बाँकी सबै उहाँहरू हुनुहुन्छ। प्रमाण भेटिँदा आफै पार्टीको त्यत्रो ठुलो के गृहमन्त्री भइसकेको बालकृष्ण खाँडलाई घरबाट ढोका फोडेर थुतेर लगेकोले मलाई माया गरेर छोड्या होला। अब त उहाँहरूलाई डाम्नु परेछ। प्रमाण यदि म गृहमन्त्री भइसकेको मान्छे हो साथी हो, सानो क्लु पनि मान्छेलाई अनुसन्धान गर्न पर्याप्त हुन्छ। सानो क्लु, यत्रो क्लु, क्लु मात्रले पनि पर्याप्त हुन्छ, त्यो हामी सबैलाई थाहा छ। संलग्नता हुँदा मान्छेले गलत काम गर्दाखेरि हुँदै नभएको चिज 12-14 महिना भइसक्यो भेटिएको छैन, अब कहाँ डाम्ने भन्ने खोजी मात्र हो। डाम्नुहोस्, तयार। यसलाई सकियो, यसलाई सकाउन सकियो भने त यो अभियान सकिहालिन्छ। राष्ट्र भन्ने यो एउटा त हो नि, यसलाई नै ठिक पारेपछि ठेगाना लगाएपछि अरू सब ठिक लाग्छ भन्ने लागेको होला। जतिसुकै ठिक लाग्नुहोस् न, नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह दर्ज भइसक्यो, अब कसले कसले हराउन सक्छ? अघिल्लो चुनावमा डर थियो, साथीभाइहरू कोही चिनिया थिएन, एक्लै दौड्नु परेको थियो। लगभग हुनुहुन्थ्यो साथीहरू, तै पनि अलिकति चिनिएको अनुहार बनाएर आफू दौड्नु परेको थियो। चुनाव पछाडि सदनमा 101 नेता देखिसके, 101 नेताहरूले सदन हल्लाइरहेका छन्। के डर छ मलाई? केही डर छैन, किनकि अब घन्टी आइसक्यो। परिवर्तन ल्याउँछ भन्नेहरूले आफू र आफ्ना परिवारलाई सर्लक्कै हेरे, जनतालाई हेरेनन्, सबैलाई आफ्नो व्यवस्था गरे।
विकासमा कर्णाली छुट्यो, तर कर्णालीले चुनेर पठाएका एक एकको परिवारको गोरु बेचेको समेत साइनो नपर्ने मान्छे पनि छुटेको छैन, उनीहरूलाई सबलाई पुगेको छ। तर कर्ण नपाएको कर्णालीले मात्रै हो, यहीँका आम सर्वसाधारणले मात्रै हो। कर्णालीको बाटो हुँदै सिंहदरबार गएका मान्छेहरूले कर्णालीको यो बाटो मृत्यु मार्ग भइसक्दाखेरि पनि ध्यान दिएर सुनेनन्। त्यसैले कनेक्टिभिटी, बाटोघाटो राम्रो नहुँदा मात्रै हाम्रो जीवन राम्रो हुन सकेन। यो हामीले सोचेको बुझेको कुरा हो। तर पनि कर्णालीले आश त गरेको छ, कर्णालीले आश गरेको छ। त्यही आशा स्वरूप गत चुनावमा हामीलाई उत्साह स्वरूप, बिउ स्वरूप कर्णालीले यथेष्ट भोट दियो। आफू पदमा रहँदा, आफ्नो पार्टी सरकारमा रहँदा, आफू शक्तिशाली रहँदा कर्णालीलाई शक्तिशाली बनाउन, त्यहाँका मानिसलाई शक्तिशाली बनाउन, त्यहाँका उत्पादनलाई बजारसँग जोड्न, त्यहाँको बाटोघाटोलाई सही गराउन, त्यहाँको अस्पताल, त्यहाँको विद्यालय, त्यहाँका युनिभर्सिटीहरूलाई ठिक गर्नको निमित्त कसले के गर्यो भन्ने कुरा मात्रै गनिने रहेछ। कसले जित्यो कसले हार्यो इतिहासले सम्झने छैन। आज कर्णालीलाई हेर्दाखेरि कसले जित्यो कसले हार्यो थाहा छैन, तर कर्णालीले जितेन सक्दैन, हार्यो। यो हारिरहेको कर्णालीमा फेरि अर्को नेता आयो, अर्को एउटा चुनाव चिन्ह आयो, अरू मान्छेहरू आए, त्यस्तै राम्रो भाषण गर्ने, रङ्ग निलो भए पनि ढङ्ग के हो थाहा नभएको नयाँ नयाँ अनुहार यहाँहरूले देख्दै आउनुभयो होला। अब हामीले के नयाँ गरौँला र तपाईँहरूलाई फेरि विश्वास गर्ने भन्ने ठुलो पिरल हामीसँग छ। त्यसैले हामीले नेतृत्व चुन्दाखेरि लोकतन्त्रका आधार स्तम्भहरूलाई ध्यान दियौँ कि हाम्रो पार्टीमा हामी परिवारवादलाई स्थान दिँदैनौँ, हाम्रो पार्टीमा कुनै पनि किसिमको भातृ सङ्गठनहरूमा राख्दैनौँ, हामी योग्य क्षमतावान मान्छेहरूलाई लिएर जान्छौँ जसले यहाँको विकासका लागि काम गर्न सकोस्। त्यो कहाँबाट ल्याउँछौँ? आम जनताबाट ल्याउँछौँ। मलाई थाहा छ कर्णालीले क्षमतावान मान्छेहरूलाई सदनमा पठाउन सक्छ। कर्णालीले पहिलोपटक सबभन्दा धेरै भोट दिएको होइन, कर्णालीले पहिलोपटक कुनै नेतालाई विश्वास गर्दै गरेको होइन, कर्णालीले नेता पठाएको पहिलोपटक होइन, कर्णालीको प्रतिनिधित्व सिंहदरबारमा पहिलोपटक हुनेवाला छैन। पटक पटक भएको छ। पटक पटक भएको त्यो विश्वास र अब हामीलाई गर्ने विश्वास बिचको अन्तर के होला भनेर म घोत्लन्छु, म सोच्न विवश हुन्छु। जित्नु ठुलो कुरा होइन रहेछ। जित्नु र हार्नुको बिचमा जनताको जीवन कहाँ पुग्यो त्यो महत्त्वपूर्ण हुने रहेछ। दुई चार चुनाव त जितौँला, दुई चार पटक मन्त्री पनि भौँला, तर के मुलुक परिवर्तन हुन्छ? म जस्ता मान्छे कति आए कति गए, यी आउने र जाने क्रममा अग्लो को उभियो, अडियो को, आँधी चल्दा, हुरी चल्दा, बतास चल्दा, हिउँ पर्दा, असिना झर्दा डेग नचलिकन उभिने नेता चाहिएको, बस त्यही एउटा नेता बन्नका लागि यो दौड हो। मलाई थाहा थिएन र सरकारमा के गर्यो भने टिकिन्छ भनेर, कस्ता कस्ता मान्छेसँग हात मिलायो र कस्ता कस्तासँग अङ्कमाल गर्यो, कसका कसका झिझो खायो भने जोगिन सकिन्छ भन्ने मलाई थाहा नभएको होइन, तर तिनीहरूसँग नझुकिकन अगाडि बढेको छु, किनकि आशा र भरोसा स्वरूप तपाईँहरूले भोट दिनुभएको छ। 5 महिनामा 12 लाख झन्डै मान्छेको भोट यो काँधमा बोकेर यहाँहरूमाझ उपस्थित भएको छु। त्यो आशा, अपेक्षा र भरोसाको भोट हो। केही गर्छ होला यसले भनेर टेलिभिजनको चारवटा कुनामा देखेको एउटा मान्छेलाई, केही कार्यक्रमहरूमा सुनेको एउटा मान्छेलाई आश गरेर, विश्वास गरेर, भर परेर दिएको त्यो अमूल्य सम्पत्ति कसैसँग सौदाबाजी हुँदैन, कसैलाई बेच्नेवाला छैन, कसैसँग पनि यसबारेमा म सौदाबाजी गर्दैन। बरु म राजनीति छोड्न तयार छु, तर झुक्न तयार छैन, किनकि देश बनाउने चुनौती हो। आज तपाईँहरू ट्याग भोलि हेरेर बस्नुभएको छ, राष्ट्रसभाको ट्याग लिएर आउनुभएको छ। म तपाईँको त्यो सेवा गर्ने, राजनीति मार्फत केही गर्छु भन्ने उच्च आकाङ्क्षाको सम्मान गर्न चाहन्छु। त्यो आँट, त्यो साहस र त्यो क्षमता, यो दुईवटा कुरा हो। मैले बारम्बार आफ्ना पछिल्ला भाषणहरूमा भन्दै आएको छु कि तिनवटा कुरा आवश्यक हुने रहेछ, एउटा आँट, एउटा ताकत, अर्को ढङ्ग। आँट त हामीसँग छ, आँट यति छ कि रातारात सरकार फेर्न सक्ने आँट हामीसँग छ। रातारात सरकार के कारणले फेरियो मैले भन्नै पर्दैन। जसले जति फुलबुट्टा लाए पनि, जसले जति ताला लाएर छेके पनि नाङ्गै भइसक्यो, उदाङ्गै भइसक्यो, मैले थप भनिरहनु पर्दैन। सुशासनको डन्डा चलेपछि उहाँहरूलाई संविधानको चिन्ता भएको सबलाई थाहा छ। संविधानको चिन्ता होइन, संविधान कहाँबाट सुरु गर्यो, पुलिस सारेर सुरु गरिसक्नु उहाँहरूले। जहाँ जहाँ अनुसन्धान भएको थियो त्यहाँ त्यहाँ मान्छे सरुवा गरेर सुरु गरिसक्नु, हामीलाई केही छैन, गर्नुहोस्। अब 3 वर्ष होइन, अन्तिम भोज खानुहोस्,